भर्खरै सम्पन्न भएको नेपाली कांग्रेसको विशेष महाधिवेशनले गगन थापालाई सभापतिमा निर्वाचित गरेको छ। गगन थापा सभापति हुनुको अर्थ शेरबहादुर देउवा विस्थापित हुनुभएको छ। विशेष महाधिवेशनले गगन थापालाई विस्थापित गरे पनि शेरबहादुर देउवा पक्ष, शेरबहादुर देउवा नेतृत्वमा रहेको कार्य समितिले शेरबहादुर देउवालाई नै सभापतिमा कायम राखेको छ र गगन थापा सहित नेताहरूलाई कारवाही गरेको छ। यसरी नेपाली कांग्रेसमा दुई पक्ष स्पष्ट रूपमा देखिएको छ र यो दुई पक्ष बीचको विवाद अब निर्वाचन आयोग सँगसँगै अदालतसम्म पनि पुग्ने सम्भावना बढी छ, किनभने दुईटैले आफूलाई आधिकारिक नेपाली कांग्रेस मानेका छन्। यस्तोमा कानुनी संवैधानिक हिसाबमा कसरी अगाडि बढ्छ, नेपाली कांग्रेस कसको नेतृत्वमा हुन्छ भन्ने कुरो भिन्नै कुरो हो। तर गगन थापाले सक्दा गगन थापाको चाहना के हो भने शेरबहादुर देउवालाई विस्थापित गर्ने, अर्थात् 80 वर्ष पुग्न लागेका सभापति शेरबहादुर देउवालाई वैशाखसम्म मात्रै कुर्दिनुहोस् भन्दा भन्दै पनि उहाँले नमानेर जबरजस्ती विस्थापित गर्नुभएको छ। अर्थात् नेपाली उखानमा भनिन्छ नि, बुढो भएको बाउलाई डोकोमा बोकेर भीरबाट लडाइदिनु भएको छ। त्यसरी बाउलाई, वृद्ध बाउलाई भीरबाट लडाउने छोराछोरीलाई नाति नातिनाले अर्थात् उसका छोराछोरीले डोको चाहिँ ल्याउन नबिर्सिनुहोस् है, किनभने भोलि त्यस्तो अवस्थामा तपाईँलाई पनि त्यसरी नै पुर्याउनको लागि, त्यसरी नै लडाउनको लागि डोको आवश्यकता पर्छ भन्ने जो नेपाली उखान छ, त्यस्तै गरी गगन थापाले डोको ल्याउन नबिर्स्युन्, अर्थात् डोको फर्काउन नबिर्स्युन्। जसरी शेरबहादुर देउवामाथि गगन थापाले 80 वर्ष पुग्नै लागेका देउवामाथि गगन थापाले जस्तो व्यवहार गरे, त्यस्तो व्यवहार आगामी पुस्ताले गगन थापालाई गर्न सक्छ भन्ने सन्दर्भ यहाँ उठाइएको हो। नमस्ते, म सुभाष देवकोटा। आउनुहोस् एकपटक गगन थापाले कसरी, किन, के कारणले वैशाखसम्म पनि नकुरिकन यसरी देउवामाथि, आफ्ना पार्टीका सभापतिमाथि अमानवीयता देखाउनु भयो भन्ने सन्दर्भमा चर्चा छलफल गरौँ। गगन थापा महामन्त्री रहेको नेपाली कांग्रेस कार्य समितिले, अर्थात् गगन थापा र विश्वप्रकाश शर्मा दुईजना महामन्त्री नै रहेको, अहिले विशेष महाधिवेशनका आयोजकहरू उहाँहरू नै महामन्त्री रहेको कार्य समितिले वैशाखमा नियमित अधिवेशन गर्ने निश्चित गरिसकेको थियो। यस्तोमा गगन थापा र विश्वप्रकाश नेतृत्वको समूहले विशेष महाधिवेशन गर्यो र त्यसलाई रोक्नको लागि र विवाद विभाजनतर्फ पुग्न नदिनको लागि बीच बचाव गर्दा शेरबहादुर देउवाले आगामी निर्वाचन फागुन 21 गते हुने भनिएको निर्वाचनको टिकट यदि नियम कानुनले मिल्छ भने, किनभने राष्ट्रिय सभाको निर्वाचनमा पार्टीको काङ्ग्रेसको टिकटमा देउवाकै हस्ताक्षर छ भने समानुपातिक तर्फको सूचीमा पनि देउवाकै हस्ताक्षर छ। त्यस कारणले गर्दा ती दुई ठाउँमा देउवाको हस्ताक्षर चलिसकेपछि फागुन 21 गतिको निर्वाचनमा उम्मेदवारहरूको टिकटमा देउवाको हस्ताक्षर नहुँदाखेरि निर्वाचन आयोगले मान्छ कि मान्दैन भन्ने विषय उठाएर यदि मान्छ भने त्यसमा आफ्नो हस्ताक्षर नराख्न पनि तयार छु भनेर देउवाले स्वीकारेको समाचारहरू पनि आएका छन्। यस्तोमा देउवाले सभापति पद मात्रै वैशाखसम्म राखिराख्नको लागि, त्यसमा आफूलाई टिकाउनको लागि अनुरोध गरेको, अर्थात् वार्तामा ती कुराहरू आएको देउवाको तर्फबाट भन्ने समाचारहरू आएको सन्दर्भमा यति 4 महिनाको लागि देउवालाई किन भीरबाट डोकोमा बोकेर खसाल्ने स्थितिमा पुग्नुभयो गगन थापा भन्ने विषय एउटा ज्वलन्त प्रश्न बनेको छ, ज्वलन्त विषय बनेको छ। के कारणले उहाँले त्यति 4 महिनाको लागि पनि दयामाया राख्नु भएन? किन त्यसरी अमानवीय रूपमा पेश हुनुभयो आफ्नो पार्टीका सभापति समक्ष? भदौ 23 र 24 गतिको जेनजी आन्दोलनमा 24 गते उहाँमाथि भएको निर्घात कुटपिटको प्रसङ्ग पनि छ। त्यस पछाडि उहाँ केही समय काठमाडौँमै र त्यस पछाडि ब्याङ्ककमा उपचार गर्न जानुभयो। त्यस अगाडि उहाँले पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति दिनुभयो, तर उहाँ सभापति हुँदै हुनुहुन्थ्यो। ब्याङ्ककबाट फर्किसकेपछि देउवा पुनः सक्रिय भएको गगन थापा पक्षबाट आरोप लाग्यो र उहाँको सक्रियतालाई समाप्त पार्नको लागि देउवा सभापति त हुँदै हुनुहुन्थ्यो, उहाँले खड्कालाई कार्यवाहक सभापति मात्रै दिनुभएको थियो, तर देउवाले टिकटमा आफ्नो हस्ताक्षर चलाउने लगायत आफूलाई पुनः सक्रिय पार्न थालिसकेपछि गगन थापा क्याम्प छटपटाउन थाल्यो र आत्तिन थाल्यो कि छिटो देउवालाई नहटाइकन हुँदैन, देउवालाई छिटो हटाउनुपर्छ। तर नेपाली काङ्ग्रेसको विधानअनुसार दुईचोटि उहाँ सभापति भइसक्नु भएको थियो, तेस्रोचोटि उहाँ सभापति हुन मिल्दैन थियो।
विधानअनुसार उहाँले वचन पनि दिइसक्नु भएको थियो कि नियमित महाधिवेशन गरेर म आफ्नो सभापति पद जिम्मा लगाउन चाहन्छु। त्यस्तोमा गगन थापा जस्तो नेपाली कांग्रेसको युवा नेता, प्रतिभाशाली व्यक्ति, 2062-63 को जनआन्दोलनबाट उदाएका प्रतिभाशाली व्यक्ति गगन थापा, जो महामन्त्री पनि हो पार्टीको, उहाँले नियमित महाधिवेशनमा पनि सभापति पदमा विजय प्राप्त नगर्ने भन्ने प्रश्नै थिएन। किनभने अहिलेकै विशेष महाधिवेशनमा उपस्थित प्रतिनिधिहरूको माहौलले पनि के देखायो भने नेपाली कांग्रेसमा अन्ततोगत्वा गगन थापाको आवश्यकता कार्यकर्ता पङ्क्तिले, पार्टी पङ्क्तिले महसुस गरिसकेको छ। यस्तोमा गगन थापालाई निर्वाचित हुनुबाट, सभापति निर्वाचित हुनुबाट कसैले पनि रोक्न सक्दैन थियो। उहाँको सभापतिमा विजय निश्चित थियो। त्यस्तो अवस्थामा यदि उहाँले वैशाखसम्म पर्खिनु भएको भए, नियमित अधिवेशनमा पर्खिनु भएको भए, देशव्यापी निर्वाचन हाँक्नको लागि, निर्वाचनमा गएर बोल्नको लागि, जनपरिचालन गर्नको लागि, आफ्ना उम्मेदवारहरूलाई जिताउनको लागि उहाँलाई पदको, उहाँलाई जिम्मेवारीको कुनै कमी थिएन। किनभने उहाँ महामन्त्री हुनुहुन्थ्यो। सभापति शेरबहादुर देउवा त्यसरी देशभरि घुम्नुहुन्न थियो, उहाँको त्यस्तो माग पनि हुँदैन थियो। कार्यवाहक सभापति पूर्णबहादुर खड्काको व्यक्तित्व त्यस्तो बनेको छैन, उहाँको पनि माग त्यस्तो हुने कुरो भएन। अन्य नेताहरूले गगन थापालाई चुनौती दिन सक्ने सम्भावनै थिएन। त्यस कारणले गर्दा निर्वाचन परिचालन गर्नको लागि, निर्वाचनमा देशभरि घुमेर काङ्ग्रेसका उम्मेदवारहरूलाई जिताउनको लागि गगन थापालाई कुनै समस्या थिएन। र मैले अघि नै भनिसकेँ कि नियमित महाधिवेशनमा, वैशाखमा हुने नियमित महाधिवेशनमा गगन थापालाई अहिले विशेष महाधिवेशन नगर्ने हो भने समय उम्केला, पछि हुन नसकेला भन्ने अवस्थै थिएन। गगन थापाले नियमित महाधिवेशनमा पनि जित्ने अवस्था निश्चित थियो। निश्चित हिसाबमा गगन थापाले नै जित्नुहुने अवस्था थियो। तर उहाँले 4 महिना पनि पर्खिनु भएन। यसले थापामा रहेको अधैर्य, यसले थापामा रहेको अपरिपक्वपन र यसले थापामा रहेको अमानवीयपन स्पष्ट पारेको छ, त्यो देखाएको छ। त्यस्तो प्रवृत्तिको व्यक्ति हुनुहुन्छ उहाँ। असीमित क्षमताका बावजुद पनि वक्तित्व कलादेखि लिएर, लेखन कलादेखि लिएर परिस्थितिको मूल्याङ्कन गर्न सक्ने खुबी भएको कारणले गर्दा, अनेक अनेक क्षमताको कारणले गर्दा उहाँका यी यस्ता क्षमताहरू भए पनि उहाँमा मानवीयताको कमी रहेको, उहाँमा अधैर्यपन रहेको र उहाँमा परिपक्वता नरहेको भने यो घटनाले स्पष्ट पारेको छ। र यो घटनाले उहाँलाई पछिसम्म पनि पिरोल्नेछ, पछिसम्म पनि नयाँ पुस्ताले, किनभने सधैँ गगन थापा यो उमेरमा रहिरहनुहुन्न। गगन थापा पनि एक दिन वृद्ध हुनुहुनेछ र गगन थापाको विकल्पमा पनि एक दिन युवा पुस्ता जुर्मुराउनेछ, अगाडि बढ्नेछ र उहाँको विकल्प खोज्नेछ। त्यस्तो अवस्थामा गगन थापालाई पनि अहिले जसरी गगन थापाले देउवामाथि जस्तो खालको अमानवीय व्यवहार गर्नुभयो, त्यस्तो व्यवहार भोलि गगन थापामाथि पनि नहोला भन्न सकिन्न। त्यस कारणले गर्दा नाति पुस्ताले बाउलाई, बाउले आफ्नो बाउलाई अर्थात् नातिको हजुरबालाई डोकोमा बोकेर भीरबाट फाल्न लाग्दा नातिले आफ्नो बाउसँग गरेको अनुरोध गगन थापासहित हामी सबैले सम्झिनुपर्छ। नातिले बाउलाई भन्छ कि हजुरबालाई फाल्नको लागि प्रयोग भएको डोको नफाल्नु होला हजुरबासँग, किनभने भोलि मैले तपाईँलाई यसै गरी डोकोमा बोकेर ल्याउनुपर्छ र फाल्नुपर्छ। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्ते।